हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ म मेरो ब्याकयार्डमा छु होइन। म यतानिर उ गर्न आएको, झारहरू उखाल्दै बसिरहेको छु म चाहिँ। अनि I hope you guys are fine. अनि म झाडु उखाल्न चाहिँ अघि नै आएको, तर झाडु उखाल्न उ भयो क्या, गडेउला देखेर कुदेर गएर माथि गएँ कि। गडेउला देखेर डर लाग्छ, कोही कोही डर लाग्छ होला। मलाई चाहिँ कोही बेला डर लाग्छ, कोही बेला डर लाग्दैन, बट मलाई चाहिँ डर लाग्छ कस्तो कि। त्यही भएर फेरि गडेउला देख्यो भने यसले खान्छ भनेदेखि कुरा नि लिएर आएको छु, पुन्जे लाग्यो। तपाईँहरूले चाहिँ अहिलेसम्म गडेउला देख्नुभएको छ कि भएको छैन त्यो गडेउला अरे? तपाईँहरूलाई चाहिँ गडेउलादेखि डर लाग्छ कि लाग्दैन, कमेन्टमा भन्नु है। यही माटोमा भेटेको मैले गडेउला, यही माटोमा खनेर निकाल्छु, कस्तो हार्ड छ भने। बाँकी छ। एउटा ठाउँमा मैले एउटा यत्रो मोटो गडेउला देखाएको थिएँ, यत्रो मोटो, त्यसलाई झन् झन् डर लाग्छ। सानोदेखि त्यस्तो डर लाग्छ नि त्यस्तो।
त्यो मसिनो गर्नु पर्दैन के? के गर्दा?
भिडियो बना।
कुटीलाई किन ल्याएको?
गडेउला खास ध्यान यस्तो घिनिरहेको थियो, मलाई डर लाग्छ कि गडेउलादेखि, त्यही भएर यसले त्यही पनि डर लाग्छ कि।
हुन्छ नि त गरेर जति खाँदैन क्या। लु त्यो झार त्यसरी नफाल्ने, एकै ठाउँ राख्ने भने अलि छिटो गर न।
एकै ठाउँ राखेको छ।
त्यसरी फालेर राम्रो भएन।
अनि
ऊ त्यो कुनामा
त्यो कुनामा हस्
छिटो छिटो टिप, त्यो मसिनो टिपिराख्नु पर्दैन, ठुल्ठुलो पो टिप भने मैले।
ए त्यो हुन्छ नि त। अनि यति मिनट लाग्यो टिपेर जस्तो सानो सानो।
फुन्टे, ओ फुन्टे, ल ल।
ओह मासु ए छिटो खान, मलाई त डर लाग्छ गडेउलादेखि, डरेन मलाई डर लाग्छ। अब त्यहाँनिर फ्याँकेर त हान्ने मान्छे ठुल्ठुलो झारहरू उखालिरहेको छु होइन। यो चाहिँ साथीहरू हाम्रो एभोकाडोको बोट हो। एभोकाडोको बोट पुरै सकिसक्यो सबै, एउटा नि एभोकाडो छैन, सबै बोट सकिसक्यो होइन। अनि यहाँ हेर्नु न।